दोलखाबाट सर्लाही आई जडीबुटी तेल उत्पादन गर्दै आएका संगम तुलाधर त्यसै खेरगईरहेको मसलाको पातबाट तेल बनाई वार्षिक 40 लाख रुपियाँसम्म आम्दानी गर्न सफल भएका छन्। अहिले उनको उद्योगमा 15 जनाले रोजगार समेत पाएका छन्। पहिले रोजगारका लागि 3 वर्ष विदेशिँदा खासै आम्दानी गर्न नसकेका तुलाधरले पिता तीर्थबहादुर तुलाधरको सल्लाहमा आफ्नै उद्योग सञ्चालन गरेपछि आम्दानीको बाटो खुलेको बताए। आफ्नो काम र त्यसबाट प्राप्त भएको आम्दानीबाट अहिले आफू सन्तुष्ट भएको उनले बताए।
3 वर्ष विदेशमा बसियो, त्यहाँको काम गरेर त्यति राम्रो भएन। त्यस पछाडि स्वदेशमै आएर बुवासँग काम गरेर बुवाले भने जस्तो अनुसार काम गरेर यो कम्पनी सञ्चालन गरियो। यस सञ्चालन गर्दा गर्दा यसमा राम्रोसँग आम्दानी भएको हुनाले एकदम हामीहरू बाउ छोरा एकदम सन्तुष्ट भएर अहिलेसम्म पनि काममा लागि परिरहेछौँ।
तुलाधरको उद्योगले 100 भन्दा धेरै किसानलाई समेत अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गर्दै आएको छ। उनले नन्देश्वर सामुदायिक वन क्षेत्र गञ्जको खाली ठाउँ भाडामा लिई विभिन्न प्रजातिका जडीबुटीलाई त्यसको तेल उत्पादन गरिरहेका छन्। उत्पादित तेल मध्ये मसलाको तेल, भिक्स र चकलेटका लागि स्वदेशमै खपत हुने गरेको र सेन्ट्रोनेला, लेमन ग्रास, पामरोजा, तुलसी लगायतका औषधिजन्य तेल विदेश निर्यात हुने गरेको तुलाधरको भनाइ छ।
अनि हाम्रो लेमन ग्रास, सिट्रोनेला, यो पामरोजाहरू चाहिँ सबै विदेशतिर जान्छन्, जस्तो जर्मन र अन्य देशहरू विदेशहरूमा पनि जान्छन्। हाम्रो
तुलाधरले किसानले बारीको कान्ला र निजी तथा सामुदायिक वनमा लगाएको मसलाको त्यसै कुहिएर जाने पात प्रति ट्र्याक्टर 1200 र सेन्ट्रोनेला, लेमन ग्रास, पामरोजा, तुलसी लगायतका औषधि जन्य जडीबुटी तेल उत्पादनको हिसाबले किसानलाई भुक्तानी दिने गरेको बताए।
नन्देश्वर सामुदायिक वनमा पनि हामीले यहाँ रोपिरहेको छौँ। यहाँको किसानहरूले पनि यहाँ हाम्रो लेमन ग्रास, सिट्रोनेला, पामरोजा घाँस रोपिरहेछ। सबै गर्दाखेरि सङ्ख्यामा हाम्रो 100 भन्दा माथिको सङ्ख्यामा हाम्रो कृषकहरूले काम गरिरहेका छन्।
औषधिको लागि अरबौं रकम विदेशी रहेको बेला तुलाधरको यो प्रगतिलाई पछ्याउँदै राज्यले युवाहरूलाई यसतर्फ आकर्षण गर्न सके यसले औषधिमा आत्मनिर्भर बनाउनका साथै धेरै युवालाई रोजगारी समेत प्राप्त हुने थियो। न्युज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट कृष्ण थपलियाको रिपोर्ट।